नमस्कार दर्शकबिनहरू, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु साहारा न्युज हेडलाइन विशेषमा। सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। सर्लाहीमा परीक्षण गरिएका मध्ये आधामा कोरोना संक्रमण। रेमडेसिभिरमा कालोबजारी दिन प्रतिदिन मौलाउँदै। ललिता निवास प्रकरण मुद्दा अब पूर्ण इजलासमा। नक्कली स्टिकर टाँसेर नक्कली औषधि बेच्ने मेडिकल सञ्चालक पक्राउ। चिनले बनायो कोरोनाको खोप, डब्लुएचओले दियो खोपलाई अनुमति। स्वास्थ्य मन्त्रालय भन्छ अब थप कोभिड खोप ल्याउने अवस्था छैन। अस्पताल चहार्दा चहार्दै कोरोना संक्रमितको मृत्यु। संवैधानिक परिषदमा केपी ओलीको जबरजस्ती। गैडा तस्करमा संलग्न 24 जना पक्राउ। केपी ओलीले बोलाए मन्त्री परिषदको आकस्मिक बैठक।
Pond 5.
नमस्कार आदरणीय दर्शकबिनहरू, तपाईलाई हार्दिक स्वागत तथा मिठो अभिवादन टक्राउन चाहन्छु साहारा न्युज नेपाल हेरिबस्नुभएका सम्पूर्णमा। म आवाजमा छु गोविन्द केसी। दर्शकबिनहरू, हामी सदाको जस्तै आज पनि विशेष खबरको साथमा उपस्थित भएका छौँ। कृपया हाम्रो यो मिहिनेतलाई लाइक, कमेन्ट र सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। सुरु गरौँ आजका खबरका शीर्षकहरूबाट। सर्लाहीमा सतर्कता र सावधानी नअपनाउँदा कोरोनाको दोस्रो लहर समुदायमा फैलिरहेको चिकित्सकहरूको दावी गरेका छन्। लक्षण भएका बिरामीको PCR जाँच गर्दा 50% को कोरोना रिपोर्ट पोजिटिभ आउन थालेपछि समुदायमा फैलिएको आशंका गरिएको छ।
Pond 5.
पछिल्ला दिनमा सङ्क्रमितको सङ्ख्या 9000 आसपास भइरहेको बेला विभागले रेमडेसिभिरको माग पुर्याउन नसकेपछि यसको चरम अभाव मात्रै भएको छैन, यही मौकामा कालोबजारी समेत भइरहेको छ। विभागले गत मङ्गलबार 3000 र बिहिबार 4000 भाइल रेमडेसिभिर बङ्गलादेशबाट ल्याएको थियो। मङ्गलबार नै 3000 भाइलमध्ये 53वटा अस्पताल र 2409वटा र सोझै बिरामीलाई 200वटा गरेर 2609वटा रेमडेसिभिर वितरण गर्यो। यो लटमा ल्याइएको बाँकी 391 भाइल कहाँ खर्च गरियो भन्ने विवरण विभागले सार्वजनिक गरेको छैन। त्यस्तै बिहिबार ल्याएको 4000 भाइल रेमडेसिभिर 45वटा अस्पतालमा 3010वटा वितरण भएको सूचना विभागले सार्वजनिक गरेपछि बाँकी 990 भाइल कहाँ उपभोग गरियो भन्ने सार्वजनिक गरेको छैन। सामान्यतया अहिले अस्पतालमा भर्ना भएका सिकिस्त कोरोना सङ्क्रमितलाई चिकित्सकले 6 भाइल रेमडेसिभिर सिफारिस गरेको देखिन्छ। यसलाई आधार मान्दा पनि विभागले ल्याएको रेमडेसिभिर जम्मा 1166 जनालाई मात्रै पुग्ने देखिन्छ, जबकि प्रत्येक दिन कोरोना सङ्क्रमित हुनेको सङ्ख्या 9000 माथि पुगिसकेको छ।
Pond 5.
Lalita निवास जग्गा अनियमितताका काण्डका प्रमुख योजनाकार मानिएका शोभाकान्त ढकाललाई थुनामै राखेर मुद्दाको सुनवाई गर्ने कि धरोटीमा छाड्ने भन्ने विषयमा सर्वोच्च अदालतलाई दुई न्यायाधीशबीचको राय बाझिएको छ। प्रमुख योजनाकारलाई थुन्ने कि छाड्ने दुई न्यायाधीशहरूको राय बाझियो। राय बाझिएपछि उक्त विवादलाई 3 सदस्यीय पूर्ण इजलासले टुङ्ग्याउने भएको छ। त्यसपछि बल्ल मूल मुद्दा विशेष अदालत अगाडि बढ्नेछ। न्यायाधीश ईश्वरप्रसाद खतिवडालाई ढकाललाई थुनामा राख्नुको साटो 3 करोड रुपैयाँमा धरोटी मागेर रिहा गर्न राय दिएका थिए। डाक्टर आनन्दमोहन भट्टराईले भने थुनामै राखेर मुद्दाको प्रक्रिया अघि बढाउनुपर्छ भनी राय दिएका थिए। विशेष अदालतले पनि थुनामै राखेर मुद्दा अघि बढाउनुपर्ने आदेश गरेको थियो।
Pond 5.
Corona सङ्क्रमितको उपचारमा प्रयोग हुने रेमडेसिभिर औषधिको नक्कली स्टिकर टाँसेर अर्कै औषधि बेचिरहेको आरोपमा प्रहरीले विराटनगरबाट एकजना मेडिकल पसलका सञ्चालकलाई पक्राउ गरेको छ। नोबेल अस्पताल विराटनगर 4 अगाडिको साथी मेडिकलबाट प्रहरीले विराटनगर 10 का 26 वर्षीय सोनु आलमलाई पक्राउ गरेको हो।
आलमले स्टासेफ नामक औषधिमा रेमडेसिभिर औषधिको नक्कली स्टिकर टाँसेर वितरण गर्ने गरेको पाइएपछि पक्राउ गरिएको मोरङका प्रहरी उपरीक्षक सन्तोष खड्काले बताए। भारत पटनाबाट रेमडेसिभिरको नक्कली स्टिकर ल्याउने कार्यमा संलग्न रहेको अर्का एकजनालाई पनि पक्राउ गरिएको खड्काले बताएका छन्।
Pond 5.
विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओले चिनिया सरकारी स्वामित्वको कम्पनी सिनोफार्माले विकास गरेको कोभिड खोपलाई आपतकालीन प्रयोग गर्न अनुमति दिएको छ। डब्लुएचओले स्वीकृति दिएको यो पहिलो युरोप बाहिर बनेको कोभिड खोप हो। चिनिया सरकारले 8 लाख मात्र सहयोग उपलब्ध गराएको सिनोफार्माले भेरोसेल खोप नेपालमा पनि दिएको छ। नेपाल र चीनसहित यो खोप अन्य देशमा अहिलेसम्म लाखौं व्यक्तिहरूलाई दिइसकिएको छ।
Pond 5.
प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको आकस्मिक बैठक बोलाएका छन्। शनिबार साँझ 5 बजे प्रधानमन्त्री निवास बालुवाटारमा मन्त्री परिषदको बैठक बोलाइएको हो। प्रधानमन्त्रीले आज साँझ 5 बजे मन्त्री परिषद बैठक बोलाउनु भएको छ। आकस्मिक रूपमा बैठक बस्न लागेको हो। एक मन्त्रीले भने बैठकका एजेन्डाबारे कुनै जानकारी नदिएको, बैठकको समय र स्थानबारे मात्रै आफू कहाँ सूचना आएको ती मन्त्रीको भनाइ छ। एक अर्का मन्त्रीले भने कोरोनाबारे छलफल गर्न मन्त्री परिषदको बैठक बोलाइएको हुन सक्ने बताए। अहिले कोरोना महामारी छ, त्यसैबारे छलफल गर्न बैठक बोलाइएको हुन सक्छ, ती मन्त्रीले भने।
Pond 5.
Chitwan राष्ट्रिय निकुञ्जले गैंडा चोरी सिकारी गरेको आरोपमा चालु आर्थिक वर्षमा 24 जनालाई पक्राउ गरेको छ। पछिल्लो पटक सोही मुद्दा फरार रहेका एक व्यक्तिलाई पक्राउ गरी अदालतमा पेश गरिएको निकुञ्ज सूचना अधिकारी लोकेन्द्र अधिकारीले जनाउनुभयो।
Pond 5.
भारतमा कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या लगातार बढिरहेको छ। भारत स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 4187 जनाको मृत्यु भएको छ। कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै म आवाजबाट गोविन्द केसी बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्ते।